जय मसीह। हामीहरू जब पास्टरहरूलाई या एल्डर डिकनलाई या भनौँ कि भविष्यवक्ताहरूलाई, प्रेरितहरूलाई भेट्छौँ, हामीहरूले उहाँहरूलाई के भन्छौँ भनेदेखि कृपया हाम्रो लागि प्रार्थना गरिदिनुहोला। गलत कुरा हो? एकदमै सही कुरा। तर आज म तपाईँलाई अलिकति गहिरो कुरा भन्न चाहन्छु जो हाम्रो लागि एकदमै जरुरी छ। म पास्टर निकानोर तमाङ तपाईँलाई भन्न चाहन्छु, म अब 76 वर्ष पुगेँ र परमेश्वरको सेवकाई गरेको झन्डै 53 वर्ष भयो र प्रभु यीशु मसीहलाई पाएको नै झन्डै 60 वर्ष पुगेको छ। यति धेरै अन्तरालमा मैले सिकेका कुराहरू मैले तपाईँहरूलाई बेला बेलामा भनिरहेको छु। त पास्टरहरूलाई हामीले के खालको प्रार्थना माग्ने त्यसको बारे मैले सोचिरहेको थिएँ। दुनियाँभरको प्रार्थनाका विषयहरू मेरो अगाडि आउँदछन् र प्रार्थना पनि गरिदिँदछु। म पनि आफ्नो परिवारको लागि प्रार्थना गर्दछु, मेरो छोराछोरीहरूको लागि, मेरो घर परिवारको लागि म लगातार प्रार्थना गर्छु। तर आज म जुन प्रार्थना तपाईँलाई सिकाइरहेको छु या जुन प्रार्थना तपाईँले पास्टरलाई माग्नुपर्ने, मेरो लागि प्रार्थना गरिदिनुहोस्, त्यसको बारेमा हामीहरू चर्चा गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, पावल प्रार्थना गर्नमा एकदमै अगाडि व्यक्ति। उहाँले लगातार विभिन्न विषयको लागि प्रार्थना गरिरहनु भयो। यहाँसम्म कि जेलमा भएको बेलामा पनि उहाँले खुलस्त प्रचार गर्नु भएन र भए पनि प्रार्थना गर्नुभयो। ती प्रार्थनाहरूमध्ये एउटा प्रार्थना चाहिँ हामीले एफिसीको पुस्तक 3 अध्यायको 14देखि लिएर केही भागमा हामीहरू पढ्दछौँ। सारा कुरा हामी पढ्न सक्दैनौँ, समय छैन, तर तपाईँहरूको लागि म एउटा कुरा आज भन्न चाहन्छु। पौलले भन्नुहुन्छ, यसै कारण म पिताको सामने आफ्नो घुँडा टेक्दछु। यहुदीहरूले प्रार्थना गर्दा हुँदी प्राय प्राय उभिएर प्रार्थना गर्थे रे, तर भनिन्छ कि जब घुँडालेमा बसेर उनीहरू प्रार्थना गर्दै त त्यसको मतलब के थियो भनेदेखि उनीहरू एकदमै सजग भइकन, यहुदीहरूले लगभग प्रार्थना गर्दा हुँदी उभिएर प्रार्थना गर्थे रे, तर जब उनीहरू घुँडामा बसेर प्रार्थना गर्दथे त्यसको मतलब के थियो भनेदेखि अझै कुरा गम्भीर छ, अझै गम्भीर विषयमा मैले प्रार्थना गरिरहेको छु। तर उहाँले के भन्नुहुन्छ भनेदेखि म तिमीहरूको लागि प्रार्थना गर्छु। के कारण? 14 पददेखि तपाईँले माथि हेर्नुभयो भनेदेखि परमेश्वरले गर्नुभएको अचम्मको कामहरू, परमेश्वरले हामीलाई बचाउनु भएको छ, उहाँको रगतले हाम्रो पापहरूलाई क्षमा गरिदिएको छ, हामीलाई परमेश्वरले स्वर्ग स्थानहरूमा बसालिदिनु भएको छ, परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ। यी सारा कुराहरू देखेपछि पौलले भन्नुहुन्छ कि म घुँडा टेकेर तिमीहरूको लागि प्रार्थना गर्छु। अनि उहाँले यस प्रकारले प्रार्थना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा। यसको भनाइको मतलब के हो? यसको भनाइको मतलब साधारण भाषामा हामी के देख्दछौँ भनेदेखि परमेश्वरको सारा शक्ति त्यसको गुहार माग्दै, त्यसलाई हेरिकन, परमेश्वरको स्रोतलाई हेरिकन, उहाँको सम्पत्तिलाई हेरिकन, उहाँको शक्ति र सामर्थ्यलाई हेरिकन, उहाँको पवित्र आत्माको शक्ति र सामर्थ्यलाई हेरिकन म तिमीहरूको लागि एउटा प्रार्थना के गर्दछु? उहाँले भन्नुहुन्छ कि आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरू शक्तिशाली पारिउन्। भित्री मनुष्यमा पवित्र आत्माद्वारा। यसको बारेमा म सोच्दछु धेरैचोटि। देखो हेर्नुहोस् है, पवित्र आत्मा सम्बन्धमा नि हामीहरूको गलत विचारहरू छन्। पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, सही हो। पवित्र आत्माले ताकत दिनुहुन्छ, सही हो। पवित्र आत्माको नाममा हामी धेरै कुरा गर्न सक्दछौँ, त्यो पनि सही हो। पवित्र आत्माद्वारा हामीहरू वरदानहरू हासिल गर्न सक्दछौँ, त्यो पनि सही हो। परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा दर्शनमा कति कुराहरू बेला बेलामा देखाउनुहुन्छ, त्यो पनि सही कुरा हो। प्रभुमा हामीहरू यो कुरोमा पुरा प्रकारले विश्वस्त छौँ। तर एउटा कुरो सारा मण्डलीले, यहाँसम्म कि पास्टरदेखि लिएर साधारण विश्वासीले चुकेको के कुरा छ भनेदेखि हामीले कहिल्यै पनि परमेश्वरलाई प्रार्थना गर्दा हुँदी मलाई परमेश्वर पिता पवित्र आत्माद्वारा भित्री मनुष्यतामा मलाई बलियो बनाउनुहोस्, मलाई भित्र तपाईँले बलियो बनाउनुहोस्। हामी धेरै सभाहरूमा जान्छौँ, जागृति सभाहरूमा जान्छौँ, हिलिङ र डेलिभरेन्सको मिटिङहरूमा जान्छौँ, अनि हामीहरूको प्रार्थना चाहिँ भनौँ भनेदेखि बोक्रे प्रार्थना हुँदछ। हामीले प्रचारकलाई भन्छौँ कि हाम्रो लागि यसको लागि प्रार्थना गर्नुहोस्, उसको लागि प्रार्थना गरिदिनुहोस्, तर भनौँ भनेदेखि नगण्यको रूपमा ती व्यक्तिहरू आउँदछन् र हामीलाई भन्दछन् कि प्रभुलाई प्रार्थना गर्नुहोस् मेरो लागि, भएदेखि हात राखेर प्रार्थना गर्नुहोस् कि म चाहिँ भित्री मनुष्यतामा बढ्दै जान सकौँ। आजको चर्चको समस्या के हो थाहा छ? पैसा रुपियाँ पनि होइन, केही मात्रामा होला। असल असल परमेश्वरको दास दासीहरू पाउनु त्यो पनि हाम्रो लागि ठुलो कुरो होइन, परमेश्वरले जुराइदिनुहुन्छ। सबभन्दा ठुलो समस्या हरेक मण्डलीहरूमा के छ भनेदेखि मैले तपाईँलाई भनिहालेँ, पास्टरदेखि लिएर साधारण विश्वाससम्ममा हामीहरू भित्र बलियो भएका हुँदैनौँ। यसै कारण हाम्रो बिचमा आरिस छ, यसै कारण हाम्रो बिचमा डाहा छ, यसै कारण हाम्रो बिचमा भनौँ भनेदेखि पापहरू छन्, व्यभिचारका पापहरू छन्, अशुद्धताले हामीहरू भरिएका छौँ, भ्रष्टाचारले हामी भरिएका छौँ। किनभनेदेखि हामीहरू भित्र भित्र हामीहरू बलियो भएका छैनौँ। भित्र बलियो हुनु चाहिँ परमेश्वरको आत्माले हामीलाई सहायता गर्दछ। अनि परमेश्वरको आत्माले तब मात्र हामीलाई सहायता गर्दछ जब हामीहरू परमेश्वरलाई भन्छौँ कि हे परमेश्वर पिता, तपाईँले मलाई सहायता गर्नुहोस्। आज बिहान मैले एउटा स्ट्याटस लेखेका थिएँ। लगभग म केही न केही स्ट्याटस लेखि नै रहन्छु। अनि मैले त्यो स्ट्याटसमा मेरो मनको कुरा के लेखेको थिएँ भनेदेखि, परमेश्वर पिता, तपाईँले मलाई चङ्गाई शरीरमा, प्राणमा, आत्मामा तपाईँले दिनुहोस्। भनौँ भनेदेखि परमेश्वर पिता, यसको मतलब के भनेदेखि मलाई शारीरिक कुरामा तपाईँले आशिष दिनुहोस् र मलाई मेरो प्रार्थनाको उत्तर दिनुहोस्, तर सबभन्दा ठुलो कुरो मेरो प्राणमा र मेरो आत्मामा परमेश्वर पिता तपाईँले बलियो मलाई बनाउनुहोस्। यहाँ लेखेको साह्रो मनपर्छ, तिमीहरूलाई शक्तिशाली गरून्, शक्तिशाली गरून्। प्रचारमा होइन, ठुला ठुला कुरा भनेर होइन, ठुला ठुला कुराको दाबी गरेर होइन। यस्ता कुरा हामी देखिरहेको छौँ आजकल, तर हामीहरू भित्र भित्र हामीहरू बलियो भएका हुँदैनौँ। यसै कारण त प्रभु यीशु मसीहले भन्नुभयो नि, दुई खालका घर बनाउने मान्छेहरू, एउटाले चाहिँ बालुवामा घर बनाए, ती कस्ता मानिसहरू हुन् जसले चाहिँ हरेक समयमा हालेलुया, प्रेज the lord, परमेश्वरले मेरो जीवनमा यो काम गर्नुभयो भनिकन भन्दछन् र दाबी गर्दछन्। नगर्नु भनेको होइन, तर अर्को व्यक्ति जो चट्टानमा उसले आफ्नो घर बनाउँदछ, अनि जब आँधी आउँदछ, जब तुफान आउँदछ, जब समस्या आउँदछ, ती मानिसहरू ढलपल गर्दैनन्, किनकि उनीहरूको जीवन चाहिँ परमेश्वरमा बलियो भएको छ। बालुवामा घर बनाउनु सजिलो छ, ठुला ठुला दाबी गर्नु, क्लेम गर्नु कति सजिलो छ। परमेश्वरले यो गर्नुभयो, त्यो गर्नुभयो, चङ्गाइ दिनुभयो, त्यो कुरो सही पनि होला, तर भन्न कति सजिलो छ, तर भित्र रूपमा बलियो हुनु कति गाह्रो छ। अनि यहाँ यस प्रकारले भनेको छ कि विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा र गाडिएका भएर तिमीहरू दरिलो भएर सबै सन्तहरूसँग मिलेर परमेश्वरको प्रेमको लम्बाइ के हो, चौडाइ के हो, उचाइ के हो, गहिराइ के हो जान्ने कोसिस गर, बुझ्ने शक्ति प्राप्त गर। परमेश्वरले हामीलाई कति प्रेम गर्नुभयो यसको बारेमा मनन हामीले गर्दैनौँ। भन्छौँ God love me, God loves me, God loves you, तर यसको बारेमा हामी मनन नै गर्दैनौँ, गहिराइमा हामी सोच्दैनौँ। यसको मतलब के भनेदेखि म जस्तो व्यक्तिलाई परमेश्वरले कसरी प्रेम गर्नुभयो, कसरी प्रेम गर्नुभयो, कुन चाहिँ कुरो थियो ममा जसद्वारा परमेश्वरलाई भनौँ भनेदेखि सजिलो पर्यो मलाई प्रेम गर्नको लागि। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पापी भए तापनि, अपराधी भए तापनि, हामी जस्ता भए तापनि, ताकि हामी परमेश्वरको प्रेमलाई बुझ्न सकौँ। अनि मेरो भाइ बहिनीहरू, म तपाईँलाई अन्तमा के भन्न चाहन्छु भनेदेखि परमेश्वरको प्रेमलाई बुझ्ने मान्छे, जसको जीवन चाहिँ परमेश्वरमा जरा हालिएको छ, निर्माण भएको छ, जसको जीवनको एउटै लक्ष्य के छ भनेदेखि म प्रभुलाई अझ चिन्न चाहन्छु, म अझ उहाँलाई बुझ्न चाहन्छु, त्यस्ता खालका व्यक्तिहरू चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि परमेश्वरमा धेरै नै अगाडि बढेका हुन्छन्। पौलले भन्नु सक्नुहुन्थ्यो, कि मैले यति ठुला ठुला कामहरू गरेँ, तर पावलले के भन्नुहुन्छ भनेदेखि म अझ पनि उहाँलाई जान्न चाहन्छु, अझ पनि उहाँलाई सिक्न चाहन्छु। हिजो मात्र एकजना परमेश्वरको दासले भन्नुभएको थियो कि जति तिमीले महिमाको अनुभव गर्छौ, त्यति तिमीलाई त्यसको चाहना हुँदछ, अनि जति तिमीले अझ पाउँछौ, अझ पाउने तिमीहरूको चाहना हुँदछ। अनि उहाँको भनाइको मतलब के थियो भनेदेखि यदि हामी परमेश्वरमा छौँ भनेदेखि परमेश्वरको आनन्द, परमेश्वरको शक्ति, सारा कुराहरू बाहेक हामीले परमेश्वरलाई चिन्ने, अनि जति हामी चिन्ने कोसिस गर्छौँ परमेश्वरलाई हामी चिन्दैनौँ, तर भए पनि केही मात्रामा चिनेको अनुभूति त जरुर हुन्छ र त्यसले हामीलाई अगाडि बढ्ने काममा सहायता गर्दछ। हाम्रो जीवन नि 90% भनौँ कि हाम्रो जीवन सधैँ नै जमिनी हालतमा गुज्रेको हुन्छ। हाम्रो आफ्नो घर छ, हाम्रो आफ्नो श्रीमान छ, श्रीमती छ, हाम्रो आफ्नो पेसा छ, हाम्रो काम छ, हाम्रो पढाइ छ, हाम्रो व्यापार छ। त्यहाँ हामीहरूको व्यवहार कस्तो छ? त्यहाँ हामीहरूको व्यवहार चाहिँ राम्रोले पुग्दैन है। I'm a good man भन्नु मात्र पुग्दैन, त्यहाँ हामीहरूको आत्मिकी शक्ति र ऊर्जा मानिसहरूले देख्नु परेको छ। जब मानिसहरू तपाईँसित सम्पर्क गर्दछन्, जब उनीहरू तपाईँसँग टचमा आउँदछन्, जब उनीहरूले तपाईँसँग हात मिलाउँदछन्, जब उनीहरूले बसिकन तपाईँसँग चिया कफी पिउँदछन्, जब उनीहरू तपाईँको अफिसमा, घरमा, स्कुलमा भेट्दछन्, एक प्रकारले उनीहरूको जीवनमा इलेक्ट्रिफाइङ एक्सपिरियन्स हुन एकदमै जरुरी छ। त्यो चाहिँ परमेश्वरको आत्माले मात्र दिँदछ। Good people are everywhere. मेरा कतिजना यहाँ छिमेकीहरू छन्, तीमध्ये दुई चारजना चाहिँ त्यस्तै छ, तर एक दुईजना चाहिँ असल छिमेकीहरू छन्। A wonderful people, wonderful person भएर मात्र हुनु ठिक छैन मेरो भाइ बहिनीहरू। We have to be supernaturally enlivened by God. अलौकिक प्रकारले परमेश्वरले हामीलाई जीवित पारेको हुनुपर्दछ। यो बुढेसकालमा म तपाईँलाई एउटा कुरो कन्फेस के गर्न चाहन्छु भनेदेखि मैले सधैँ नै काममा ध्यान दिएँ। प्रचार गर्नुपर्छ, बप्तिस्मा दिनुपर्छ, बिहा गराइदिनुपर्छ, होइन, बाइबल स्टडीमा जानुपर्छ, भिजिट गर्न जानुपर्छ, पैसा उठाउनुपर्छ, देश विदेश घुम्नुपर्छ। तर आजकल मैले के भन्दैछु भनेदेखि मलाई केही कुरो चाहिँदैन। म हुँ यीशुको, यीशु मेरो, उहाँ बाहेक मेरो केही चाहना छैन। टुडे I believe, मलाई विश्वास छ आज कि म धेरै सक्रिय छुइनँ, तर मेरो आत्मामा परमेश्वरले गहिरो रूपमा काम गरिरहनु भएको छ। यसकारण तपाईँको पास्टरलाई तपाईँले प्रार्थनाको विषय माग्दाखेरि माग्नुहोस् अरू कुराहरू, तर यो प्रार्थनाको लागि माग्नुहोस्, प्रभु, पास्टरजी, मेरो लागि प्रार्थना गरिदिनुहोस् कि म परमेश्वरको गहिराइमा डुबेर आफ्नो जीवन बिताउन सकौँ, ताकि मेरो छिमेकीले, मेरो श्रीमानले, मेरो श्रीमतीले, मेरो फेलो स्टुडेन्ट्सले, मेरो व्यापार गर्ने भाइ बहिनीहरूले यो देख्न सकुन् कि परमेश्वरले मेरो जीवनमा कति ठुलो काम गर्नुभएको छ। यसकारण प्रार्थना गर्नुहोस्, प्रयत्न गर्नुहोस्, त्यस सम्बन्धी किताबहरू पढ्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। वचन पढेपछि परमेश्वरको आत्मालाई भन्नुहोस् कि प्रभु, आज मैले सिकेको वचनबाट म कुन शक्ति पाउन सक्छु, ममा कुन चाहिँ कुरोमा घटी कमी छ, त्यसलाई म प्रभुजी हेर्न सकौँ र त्यसको समाधान खोज्न सकौँ। कुन चाहिँ कुरो असल छ ममा प्रभुजी, त्यसलाई बढाउन सकौँ। किनकि मेरो एउटै उद्देश्य छ प्रभुजी कि म जिउँ या मरौँ, म तपाईँको हुँ र तपाईँमा नै जिउन चाहन्छु। प्रभुले हामी सबैजनालाई धेरै धेरै आशिष दिउन्। आमेन।